हेलो हेलो एभ्रीवान, तपाईँहरूले सबै देख्नु भएको छ, आज म यहाँ कार्निभल हेर्नको लागि भेलेटा आएको छु होइन। र कार्निभल हेर्दै हेर्दै गर्दाखेरि चाहिँ हामीले यो जेम्सीको र 555को होइन, प्रमोसन टाइपको भिडियो होइन, प्रमोसन टाइपको भिडियो ऱ्यान्डमली नेपाली मान्छेहरूलाई भेटेर चाहिँ हामीले क्वेसन गर्छौँ होइन। नर्मली दुई तिनवटा क्वेसनहरू गर्छौँ, जसले क्वेसन मिलाउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गिभ अवे टिकट होइन, तिनवटा क्वेसन मिलाउँदाखेरि चाहिँ उहाँहरूले एउटा टिकट चाहिँ पाउनुहुन्छ। अब हेर्दै जाउँ त्यो कसको चाहिँ लक्की हुनुहुन्छ होइन। र यो हाम्रो चाहिँ बिल्कुलै नयाँ अनुभव हो मेरो, हामी सबै ग्रुपको होइन। होपफुल्ली राम्रै हुन्छ, जे जस्तो भए पनि तपाईँहरूले हेरेर मन पराइदिनु होला, कमी कमजोर भयो भने कमेन्ट गरिदिनु होला। र यसको सर्ट क्लिपहरू चाहिँ टिकटकमा र यसको फुल भिडियो चाहिँ हाम्रो युट्युबमा आउँछ है। Are you guys ready? Let's go. सबैजनालाई नमस्ते है। म भरत है सर है। हात नमिलाइ नि हुने यसो होइन, फर्मेलिटी के अरे खास हामीले आज यो उ गर्न आँटेको कि यो नर्मल्ली के भन्छ भने, तपाईँहरूलाई नर्मल्ली यस्तो भेटेर होइन, अनि क्वेसनहरू गर्ने क्या होइन, एक्सप्लोर गर्ने टाइपको क्या होइन। के अप्ठ्यारो परेन नि होइन? उहाँ क्यामेराले खिचिरहनु भएको छ होइन। जस्तो तपाईँहरूलाई थाहा छ, अब जस्तो हिजो मगर समाजको एउटा प्रोग्राम भएको थियो माल्टामा है होइन। अनि जस्तो अब अपकमिङ इभेन्ट भनेर माल्टामा के हुँदैछ तपाईँहरूलाई थाहा छ? माल्टामा अब
जेम्सी र 555को।
Is right है। तपाईँलाई थाहा थियो कि थाहा थिएन? थाहा थिएन? कहिले हुँदैछ?
त्यो चाहिँ मार्च कति 4-5 हो कति हो, मैले बिर्सेँ कि त्यो चाहिँ एक्ज्याक्ट थाहा।
यही सम्बन्धी ऱ्यान्डमली क्वेसन गर्छौँ, उहाँलाई थाहा रहेछ होइन। अब आउने इभेन्ट भनेको चाहिँ जेम्सी र 555। तपाईँले थाहा सुन्नुभएको छ नि गीत होइन? ऱ्यापर के? ऱ्यापर एम्स्टर्ड्याममा जर्मन गाडी होइन। अनि 555 भनेको चाहिँ ए बुढी, तोपेन्द्र, हामी तोपेन्द्र ग्याङ टाइपको होइन। ल म तपाईँहरूलाई होइन, जसले भन्दा पनि हुन्छ, म तिनवटा क्वेसन सोध्छु, तिनवटा क्वेसनमा तिनवटा क्वेसन मिलाउनु भयो भने चाहिँ एक कुन्टा दिन सकिन्छ कि सकिन्न होइन, तर म सोधेर सबैलाई एक कुन्टा टिकट चाहिँ म उपलब्ध गराउँछु है। ल तपाईँले भन्नुहोस्, तपाईँलाई थाहा रहेछ होइन, कहिले चाहिँ यो हाम्रो प्रोग्राम चाहिँ कहिले चाहिँ हुँदैछ?
15 मार्च, 7 मार्च।
रङ। कसैलाई आइडिया थाहा छैन है। मार्च पनि मिलेन, प्रोग्राम हुन गएको चाहिँ अप्रिल 12 है, एउटा रङ भयो है। तिनवटा मिलायो भने चाहिँ पाइन्छ कि होइन। अब दुईवटा है। कहाँ हुँदैछ थाहा छ तपाईँलाई?
थाहा छैन। क्लब चाहिँ के हो, क्लबमै हो कि क्लबमा मैले नाम बिर्सेँ कि।
कसैलाई आइडिया? हवाना अथवा यस्तो क्लबहरू, क्लब राइडर, क्लबमै हो, क्लबमै हो।
टिकटकमा ट्याक्क देखाएको थिएँ कि मैले चाहिँ बिर्सेँ।
हो, यो चाहिँ हाम्रो हुन गइरहेको चाहिँ स्काई क्लब। तपाईँहरूले जानुभयो कि जानुभएन? सबिन राईको प्रोग्राममा जानुभएको थियो? ए भर्खर आउनु भएको? ए सरी सरी सरी, ए हो र? ल त्यसो भए त्यो यतातिर नजाउँ भने तपाईँहरूलाई त्यस्तो थाहा छैन। 555 चाहिँ आउँदै हुनुहुन्छ, 555 र जेम्सी। अनि स्काई क्लब सेन्ट जुलियन होइन, ड्रागोनारा स्ट्रिटमा छ। अप्रिल 12 भइहाल्यो होइन। होपफुली सबैजना आउनुभयो भने रमाइलो गर्न पाइयो होइन। नेपालबाट अब है एकदम नौलो अनुभव नै हुन्छ तपाईँहरूको लागि त होइन। अनि एक्ज्याक्टली के अरे जस्तो तपाईँहरू चाहिँ वर्किङ भिजामा आउनुभयो सबैजना?
गर्नु पऱ्यो नि। हो। हजुर हजुर।
सरको घर चाहिँ कहाँ?
मेरो बुटवल।
बुटवल?
हजुर।
सरको?
मेरो झापा।
झापा, झापाहरू नि यस्तो गर्नु। के हो, किन? त्यस्तो गर्नुपर्छ।
हामी छिमेकी नै, मोरङको म।
ए तपाईँ मोरङ? सरको?
मेरो चाहिँ दाङ।
दाङ। ए पश्चिम, मध्यपश्चिम, पूर्व है, म पोखरा। ल भेटेर एकदम खुसी लाग्यो sir, thank you so much हजुरको टाइमको लागि होइन। हामी यो भिडियो पोस्ट गर्दा हुन्छ नि है? है ल है, तर क्वेसन चाहिँ मिलाउनु भएन, अब सबैलाई भन्नु पऱ्यो है। अब चाहिँ 555, एक्ज्याक्टली 555 र जेम्सी, अप्रिल 12, हवाना स्काई क्लब होइन, लिएर आउनु लाउनु भएको चाहिँ एभरेस्ट इन्टरटेनमेन्टद्वारा उहाँहरूले यहाँ ल्याइदिएछ होइन। ल thank you so much sir यार। हजुर नेपाली हो है? हामीले के यो तपाईँलाई थाहा छ माल्टामा के हुँदैछ भनेर? अपकमिङ इभेन्टहरू हुँदैछ नि माल्टामा, त्यसको लागि एउटा दुईवटा क्वेसन सोध्न मिल्यो हजुरलाई? मिल्यो? ल thank you so much है। हाम्रो उहाँबाट रेकर्ड गर्दै हुनुहुन्छ होइन। तपाईँलाई त्यस्तो अप्ठ्यारो हुँदैन नि होइन? अलिक यता आउँ।
के मलाई त्यस्तो केही त थाहा छैन।
म सोध्छु, तपाईँ भन्नु न है। फर्स्ट अफ अल हजुरको नाम?
मेरो मनिषा तामाङ।
मनिषा तामाङ?
हजुर।
वा, उहाँको नाम मनिषा तामाङ यार। अनि घर चाहिँ?
नुवाकोट।
नुवाकोट। माल्टा आउनुभयो कति भयो?
म त नयाँ नै हो।
अहिले भर्खर आउँदै हुनुहुन्छ?
अँ, 3-4 महिना भयो।
वाउ, ल तपाईँको लागि बिल्कुलै नौलो अनुभव हुँदैछ होइन। माल्टामा चाहिँ हाम्रो यो चिन्नुहुन्छ उहाँहरूलाई? तल नाम पनि छ अझै।
चिन्छु, अँ, चिन्छु।
है। ल, उहाँहरूको लागि जस्तो जेम्सी त थाहा छ नि तपाईँलाई होइन? जेम्सीको तपाईँलाई तिनवटा कुनै गीतहरू आउँछ?
मलाई त खासै थाहा छैन।
म भनिदिउँ।
भनिदिनुहोस् न।
एउटा चाहिँ एम्स्टर्ड्याममा जर्मन गाडी
एम्स्टर्ड्याममा त्यो अलिकति ऱ्याप जस्तो होइन?
ला गीत ऱ्याप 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 ऱ्याप। अनि 555 भन्ने थाहा छ तपाईँलाई? 555।
555।
उहाँ पनि ऱ्यापरै हो नि।
हो र?
उहाँको गीत चाहिँ ए बुढी मान्छे तिमी रिसानी मुढी तोप तानी आकाशमा उडी उडी उडी, यो सुन्नु भएको थिएन कि?
अँ, मैले सुने छैन। म खासै त्यस्तो गीतहरूमा अलिकति टाढा छु कि त्यही भएर।
ओके, अब चाहिँ गीतहरू सुन्नु पऱ्यो तपाईँले होइन, जेम्सीको अनि 555को। र अप्रिल 12मा माल्टामा चाहिँ हाम्रो इभेन्ट हुँदैछ कि, उहाँहरू आउँदै हुनुहुन्छ है। उहाँहरू हाम्रो टिकटकमा पनि तपाईँहरूले भिडियोहरू देख्नुहुन्छ होला सायद होइन।
अह।
अनि अप्रिल 12 सेन्ट जुलियनमा हुँदा गइरहेछ प्रोग्राम चाहिँ, स्काई क्लब भेन्यू चाहिँ होइन। मिल्यो भने हजुर साथीहरूसँग आउनु न है।
ए, हुन्छ हुन्छ हुन्छ।
Thank you for your time होइन।
Thank you, thank you.
तपाईँले खासै जान्नुभयो नि, त्यो भएर हामीले तपाईँलाई टिकट चाहिँ दिएनौँ होइन, तर उहाँ आउने बेला पनि भेट हुन्छ हाम्रो अभियसली नि है।
हुन्छ हुन्छ। हुन्छ हुन्छ।
Thank you so much for your time.
Thank you.
Thank you. नमस्ते तपाईँहरूलाई। के अरे हामीले के नर्मल्ली ऱ्यान्डम भिडियो बनायो कि आज कार्निभलको बारेमा एउटा दुइटा क्वेसनहरू सोध्न मिल्यो तपाईँहरूलाई, if you don't mind guys?
हुन्छ हुन्छ, सोध्नु।
हुन्छ नि होइन? ल, त्यहाँबाट हाम्रो केटाहरूले खिचिरहेछन् होइन। तपाईँलाई थाहा छ माल्टामा नेक्स्ट इभेन्ट के हुँदैछ भनेर?
थाहा छैन हामीलाई त।
थाहा छैन? आउनु भएको कति भयो हजुरहरू माल्टा?
एक वर्ष भयो।
एक वर्ष भनेको राम्रो टाइम होइन। टिकटकहरू चलाउनुहुन्छ नि होइन?
टिकटक चलाउँछु।
टिकटकमा देख्नुपर्ने तपाईँहरूले माल्टामा चाहिँ 555 र जेम्सी आउँदै हुनुहुन्छ कि?
को भन्नु?
555 र जेम्सी।
बुझेन नि त मैले। 555।
र जेम्सी ऱ्यापरहरू चिन्नुहुन्न उहाँहरूलाई? चिन्नुहुन्छ नि है? एक्ज्याक्टली। ल, भाइलाई थाहा छ जस्तो छ है, म त्यसै भाइलाई सोध्छु है। म तिनवटा क्वेसन सोध्छु तिमीलाई उहाँहरूको बारेमा, मिलायो भने भाइले एउटा टिकट पाएँ दाजुभाइले भाइले है। जेम्सी चिन्यौ नि होइन? जेम्सीको तिमीले तिनवटा गीत भनिदेऊ मलाई।
गीत त थाहा छैन।
एम्स्टर्ड्याममा होइन, यो रौ लायो है लायो रौसीले लायो होइन, अनि गनमान छ, यो के जेम्सीको गीतहरू। 555को थाहा छ?
शिवजी त्यस्तो यस्तै के थियो एउटा ऱ्याप होइन?
एउटा चाहिँ अर्को चाहिँ बुढी, त्यो शिवजी होइन, त्यसको नाम चाहिँ समाधि हो गीतको नाम चाहिँ।
शिवजीको हजुर, अरू थाहा छैन।
जय शिव जय शम्भो शिवजी होइन, धरतीमा आए धेरै पछि टाइपको होइन। अनि त्यसो भए तपाईँहरूलाई यो कुरो खासै थाहा भएन, भाइले पनि थाहा नरहेछ होइन। जेम्सी र 555 नेपाली आर्टिस्ट उहाँहरू होइन, नेपालबाट आउँदै हुनुहुन्छ माल्टामा। अप्रिल 12मा सेन्ट जुलियन स्काई क्लबमा चाहिँ प्रोग्राम हुन गइरहेको छ। स्योर स्योर स्योर, तपाईँहरू आउनै पर्छ भनेर चाहिँ जस हामीले यति भिडियो बनाएको आज चाहिँ होइन। अनि जसले यो तिनवटा क्वेसनहरू मिलाउनु भने उहाँलाई टिकट पनि दिने भनेर चाहिँ हामीले ऱ्यान्डमली क्वेसन गरायो कि। अनि कार्निभल नि भयो, मान्छेहरू नि आउनुहुन्छ नि त हेर्नलाई, त्यो भएको भएर।
नेपालीहरू।
हस्, thank you for your time guys होइन। आफ्नो ख्याल गर्नु होला है। 12 तारिक भेट्नुपर्छ अप्रिल है। Thank you. समाधि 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 केटाहरूलाई हामी हजुरहरूकै खोजीमा थियौँ कि कता लुकिरहनु भएको थियो तपाईँहरू? के अरे ऱ्यान्डमली उस गरिदिएको कि जेम्सी र 555को ऱ्यान्डमली क्वेसनहरू गरिदियो केटाहरूले, उहाँले खिचिरहेछ होइन। मिल्यो नि होइन? कसैलाई के अप्ठ्यारो त पर्दैन नि है क्यामेरामा आउँदा होइन? हामीले के गरेको भने आज थाहा छ नि के हुँदैछ माल्टामा नेक्स्ट? थाहा छैन? औडा तपाईँ कसैलाई थाहा छ माल्टामा के हुँदैछ अब अपकमिङ इभेन्ट भनेर? थाहा छैन? माल्टामा जेम्सी र 555 आउँदै हुनुहुन्छ। अब जेम्सी भनेको को भनेर नसोध्नु फेरि मलाई होइन। थाहा छ नि, चिन्नुहुन्छ नि जेम्सी र 555लाई? चिने हो? 555को यस्तै यस्तै कुराहरू चाहिँ ऱ्यान्डमली हामीले क्वेसनहरू गरिदिएको कि आज कि होइन, एक्सप्लोर टाइपको अनि के भन्छ यसलाई, एडभर्टाइज टाइपको क्या होइन सर? 555को ओरिजिनल नाम के हो दाइ?
बिर्सियो हौ, म याद चाहिँ थियो।
थाहा छैन। सट्टीमा भनिदिनु नि त के होला, म त भुलेछु। चिराग खड्का।
ए मिल्यो मिल्यो मिल्यो। 555को नाम चाहिँ चिराग खड्का है। अनि चिराग खड्काको तपाईँले गीतहरू सुन्नु भएको छ नि होइन? ल तिनवटा गीत भनिदिनु मलाई ल।
म एउटा भन्छ है। ए बुढी मान्छे निकै रिसाली मुढी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी बुढी बुढी।
ए तोप तानी बुढी आकाशमा उडी उडी उडी। ल नेक्स्ट अब अर्को। ल तपाईँ भनिदिनु नि त। बुढी बुढी टू भनिदिनु न अब। बुढी टू पनि छ नि त यसको, बुढीको टू पनि छ नि त, अहिले भर्खर लेटेस्ट आएको हो नि त होइन, मिल्छ। अनि जेम्सीको कुनै गीतहरू थाहा छ तपाईँहरूलाई?
ए जेम्सी त भनेकै थाहा छैन भन्नुभयो होइन?
जेम्सी भने त्यो कपाल दुइटा यस्तो जुल उल्टा पारेको हो।
होइन होइन होइन, त्यो त अर्को के ऱ्यापर हो के अरे यस्तो त्यो चुल्टा बाटेको चाहिँ ऊ के अस्ति भर्खर आएको थियो नि गीत एसटीम्यान, हजुरले भनेको चाहिँ एसटीम्यान होला त्यो चुल्टा बाटेको होइन। जेम्सी भनेको चाहिँ एउटा गीत चाहिँ छ होइन, एम्स्टर्डाममा जर्मन गाडी
खतरा चलेको, केटीहरूले सुन्छ नि धेरै, हामी केटा पऱ्यो त्यो भएर।
सानो कामले बेलुका छ पाडी, त्यो भयो एउटा। अनि लायो है लायो लायो रौसीले लायो है, यस्तै यस्तै गीत हो गाइज होइन। मैले खास त्यही गर्छु यत्तिकै ऱ्यान्डमली होइन। Thank you for your time होइन।
Thank you, thank you, thank you brother.
घुमौँ फेरि भेटौँला होइन, हामी फेरि भेट्नेछौँ।
हस् हस् हस्, thank you.
अनि April 12 sky club, यति नै त हो नि, आउनु पऱ्यो अब होइन।
April 12, Sky Club. Okay. Everyone see you Sky Club in Sliema.
कहाँ सेमा भनेको फेरि औडा सेन्चुली होला नि, मान्छेलाई यस्तो गलत इन्फर्मेसन दिनु। ल thank you sir है। सरलाई चाहिँ थाहा रहेछ है, चिरागै सर। जेम्सीको नि ओरिजिनल नाम सोध्नु भने म पछि भन्छु तपाईँलाई। Thank you है। ल नमस्ते सरहरू, 2 मिनट लिन पाएँ मैले सरहरूको। के अरे हामीले कि नर्मल्ली यस्तो आज यहाँ कार्निभल हेर्न आउनेहरूलाई चाहिँ होइन, यस्तो भेटेर के छ कस्तो छ भनेर एउटा सानो भिडियो बनाइरहेको छौँ कि भिडियो बनाउँदा त्यस्तो अप्ठ्यारो त हुँदैन नि है।
हजुर हजुर, न त हुँदैन। के खोज क्वेसन चाहिँ के सोध्नु भयो?
हाम्रो अपकमिङ इभेन्टको लागि के
अपकमिङ इभेन्ट के छ तपाईँहरूको अहिले?
तपाईँहरूलाई थाहा छैन?
थाहा छैन, थाहा छैन।
ल
म त 10 दिनै हो तपाईँको, 10 दिन भयो माल्टा आएको।
ए माल्टामा भर्खर ल भनेपछि त बबाल रमाइलो हुने भयो।
हजुर अँ,
म सानो सानो एउटा भिडियो बनाइहाल्छु नि त है। है उहाँ चाहिँ भर्खर 10 दिन मात्र भएको रहेछ होइन, उहाँलाई यो विषयमा थाहै नरहेछ। हाम्रो चाहिँ माल्टामा चाहिँ अपकमिङ इभेन्ट चाहिँ जेम्सी र 555 आउँदै हुनुहुन्छ कि
जेम्सी र 5 5 दामी। ल, जेम्सी त नेपालमा पनि म इभेन्ट मैले हेरिसकेँ एकदमै।
हेरिसक्नु भएको छ? ए ल बबाल भयो त्यसो भए। माल्टामा चाहिँ अप्रिल 12मा आउँदै हुनुहुन्छ होइन। अप्रिल 12 भेन्यू चाहिँ स्काई क्लब सेन्जुलियन होइन। त्यसो भए तिनवटा क्वेसन सोध्छु म तपाईँलाई, तपाईँले तिनवटा क्वेसन म ट्याक्क मिलाउनु भयो भने एउटा टिकट म तपाईँलाई फ्री गर्ने भएँ है। जेम्सीको मलाई तपाईँले तिनवटा गीत भनिदिनु पऱ्यो।
जेम्सीको एम्स्टर्डममा
हजुर। एम्स्टर्डममा
रक्सी लाग्यो कि समथिङ के लाग्यो र लाग्यो।
लायो है लायो रौसीले लायो, दुईवटा मिल्यो, दुईवटा मिल्यो,
अनि वान मोर एम्स्टर्डममा अनि लाग्यो, रक्सीले लाग्यो।
लायो है लायो रौसीले लायो,
एन्ड वान धेरै नै सुन्छु, तर अहिले चाहिँ एकदमै ठ्याक्कै याद आएन।
अहिले ट्याक्कै याद आएन है। तपाईँलाई म एउटा भनिदिउँ, चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चल पोखरा बजार होइन, त्यो भयो। अनि गनमान छ पनि भयो होइन,
मान्छ।
झोलामा झप्छ टन्नै छ होइन।
हजुर हजुर, टन्नै छ त।
ल अब सेकेन्डमा जाउँ होइन। जेम्सीको ओरिजिनल नाम थाहा छ हजुरलाई
जेम्सीको ओरिजिनल नाम त थाहा छैन मलाई।
है? मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर जहाँसम्म लाग्छ नोबेल बस्नेत हो उहाँको ओरिजिनल नाम चाहिँ है।
मलाई चाहिँ नो आइडिया। हजुर,
अनि त्यसो भए जेम्सीको अहिलेको लेटेस्ट सङ एउटा
यो अहिले त्यही जुन यो भेगसँग मिलेर गएको छ जस्तो लागिरहेछ।
त्यो एम्स्टर्डामलाई नै रिमिक्स गर्नुभयो, त्यसपछि अर्को एउटा निक्लिसकेको छ।
रिमिक्स गरेँ हजुर। अर्को चाहिँ मैले अहिले हालसाल सुने 10 डेजै भयो। म भन्दैछु त, माल्टामा अलिक बिजी भयो नेपालबाट यहाँ आउँदाखेरि, त्यही भएर अलि गीत सुनेको छैन त्यसको। न एक्चुअली सुने 5 5को त्यस्तो चाहिँ धेरै याद छैन त्यसको चाहिँ मलाई।
अनि 555को उहाँको नि याद छैन है।
हजुर, जेम्सी
555को चाहिँ ए बुढी मान्छे तिमी रिसानी मुढी होइन, यो वाला।
बुढी भन्ने, ए बुढी पनि यस।
अनि समाधि भयो जय जय शिव,
समाधिको चाहिँ थाहा छैन, ए बुढी चाहिँ सुनेको छु मैले।
उहाँको नि राम्रो राम्रो गीत छ। 555 अझै पुरानो आर्टिस्ट होइन जेम्सी भन्दा पनि। ठिक छ, thank you तपाईँको समयको लागि होइन। April 12 Sky club Saint Julian होइन, साथीहरू दिदीहरू सबैलाई लिएर आउनु होला है।
Sky club. हस् हस् हस्, thank you.
Thank you. सरको नाम चाहिँ सजीव, नेपाल घर चाहिँ बानेश्वर, ए काठमाडौँ।
सजीव। हजुर, सजीव नगरकोटी, नेपालमा बानेश्वर पुरा मान्छे।
हस् ल, thank you so much for your time.
हजुर।
हस्, thank you. तपाईँहरूलाई नमस्ते, नेपाली होइन तपाईँहरू है? के अरे उहाँलाई बोलाउनु न एकछिन, नभाग्नु भन्नु न, बोलाउनु बोलाउनु, कहाँ भागिदियो कस्तो? तपाईँ आउनु न, उहाँलाई छोड्नु। तपाईँ खास हामीले कि नर्मल आज यो ऱ्यान्डम क्वेसनहरू गरिरहेछौँ कि होइन। माल्टामा किन भाग्यो, कस्तो डराउनु हुँदो रहेछ यार, बन्दुक लिएर बसेको त होइन नि है, क्यामेरा लिएर बसेको नि त्यस्तो डर होइन। के अरे म यता बस्छु है, तपाईँलाई म दुई तिनवटा क्वेसनहरू गरौँ मिल्छ? क्यामेरामा आउँदा नि त्यस्तो अप्ठ्यारो पर्दैन नि होइन। ल माल्टामा चाहिँ नेक्स्ट इभेन्ट के हुँदैछ थाहा छ तपाईँलाई? थाहा छैन? जेम्सी र 555, जेम्सी चिन्नुहुन्छ नि तपाईँले है? 555 हो र?
के अरे, म त्यसो भए त्यसको बारेमा नर्मल भनिदिन्छु होइन। खास हामीले क्वेसन गर्न आँटेको थियौँ, तपाईँलाई अब थाहा छैन जस्तो छ होइन। जेम्सी र जेम्सी भनेको ऱ्यापर चिन्नुभयो होइन, 555 पनि, 555 पनि ऱ्यापरै हो उहाँ पनि होइन। ए बुढी मान्छे तिमी रिसानी बुढी, उहाँहरू चाहिँ माल्टा आउँदै हुनुहुन्छ कि अप्रिल 12मा होइन। तपाईँ सबै साथीहरू डराउने साथीलाई पनि लिएर होइन, उहाँ डराउने साथीलाई पनि लिएर होइन, हो तर उहाँ त लजाउनु भयो नि त है। एनिवे के भएन, उहाँलाई पनि लिएर तपाईँहरू चाहिँ अप्रिल 12 स्काई क्लब सेन्ट जुलियन होइन, त्यहाँ आउनु पऱ्यो स्योर है। तपाईँहरू सबैजना आउनु भयो। मैले क्वेसन सोधेँ, तपाईँहरूले मिलाएको भए मैले टिकट दिन्थेँ आज तपाईँहरूलाई, तर अफसोस तपाईँहरूले मिलाउनु अब त्यो होइन। अनि हजुरको नाम चाहिँ?
जानुका।
जानुका। नेपाल घर चाहिँ?
बिर्तामोड।
ए झापा, वाउ, मेरो साथीहरू पनि झापाको हुनुहुन्छ नि उहाँहरू। त्यसो भए वहीँ प्रोग्राममै भेटौँला। उहाँलाई एकचोटि रिक्वेस्ट गर्नु, उहाँले यस्तो क्वेसन सोध्नु हुँदो रहेछ भन्ने मलाई बोलाउनु न, म आउँछु अनि है। ल thank you for your time होइन। तर अप्रिल 12 चाहिँ 100% आउनु पऱ्यो उसलाई लिएर, होइन छुट्टी लिएर आउनु पऱ्यो कि। हस्, thank you.
छ नि होइन। लाइक हामीले चाहिँ 12 अप्रिलमा चाहिँ हाम्रो चाहिँ इभेन्ट हुँदैछ, अनि त्यसमा चाहिँ हाम्रो चाहिँ नेपाली आर्टिस्टहरूलाई हामीले बोलाउँदैछौँ, अनि त्यसमा चाहिँ हामीले चाहिँ गिभ अवे गर्दैछौँ। अनि त्यसको लागि चाहिँ हामीले ऱ्यान्डमली यसो नेपाली दाजुभाइहरूलाई भेटेर अनि उहाँहरूले चाहिँ गिभ अवे गर्दैछौँ। त्यसमा चाहिँ हामीले चाहिँ क्वेसन एन्सर गर्छौँ। तपाईँले चाहिँ एन्सर दिनुभयो भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ। ओके, सो हामी चाहिँ रेकर्ड हुँदैछ त्यहाँ। सो तपाईँलाई थाहा छ त हाम्रो अप्रिलमा चाहिँ 12 अप्रिलको चाहिँ के हुँदैछ भनेर? ओके, सो हाम्रो चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्ट हाम्रो चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ 555 र जेम्सीले चाहिँ लिएर आउँदै हुनुहुन्छ अनि सेन्चुरियनमा हुँदैछ। सो हामीले चाहिँ तपाईँहरूले चाहिँ जेम्सी र लाइक 555को बारेमा थाहा छ कि थाहा छैन तपाईँहरूले? ओके, लाइक हामीले चाहिँ जस्तै तपाईँले जेम्सीको चाहिँ गीत आउँछ कि आउँदैन तपाईँलाई, लाइक अनि 555को गीतहरू अनि तपाईँले चाहिँ लाइक हामीले चाहिँ त्यसरी नै क्वेसन सोध्दैछौँ, क्वेसन आन्सर गर्दैछौँ, अनि करेक्ट एन्सर दिनेहरूलाई चाहिँ हामीले चाहिँ गिभ अवे दिँदैछौँ। सो त्यही भएर अनि ल ल ल ल हस्, धन्यवाद, ल ल ल ल धन्यवाद। हेलो ब्रदर, नमस्ते।
के छ? अलराइट, नमस्ते, के छ खबर?
नमस्ते ब्रदर।
के छ नि, आरामै बस्नु न।
सो आरामै छ। सो हामीले चाहिँ यस्तो ऱ्यान्डमली भिडियो बनाउँदैछौँ, लाइक गिभ अवे गर्दैछौँ। लाइक किन हो भने चाहिँ 12 अप्रिलको चाहिँ इभेन्ट हुँदैछ, एउटा चाहिँ बिगेस्ट इभेन्ट हुँदैछ। सो त्यसमा चाहिँ त्यो इभेन्टको लागि चाहिँ हामीले चाहिँ गिभ अवे गर्दैछौँ। अनि त्यसमा चाहिँ को आउँदै हुनुहुन्छ, कसले इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ, अनि त्यसको तपाईँले सही एन्सर दिनुभयो भने तपाईँले चाहिँ हामीले चाहिँ एउटा फ्री टिकट गिभ अवे गर्छौँ।
हजुर, अलराइट।
सो 12 अप्रिलको चाहिँ हाम्रो इभेन्ट हुँदैछ, तपाईँलाई थाहा छ?
12th exactly मलाई ठ्याक्कै चाहिँ थाहा भएन। स्वप्न सुमन हो कि मेहनत होइन, मतलब सिङ्गर फिल्डको हो कि म्युजिक फिल्डकै हो?
होइन, लाइक होइन, म तपाईँलाई भन्छु है। ओके, सिङ्गर फिल्डको आउँदै हुनुहुन्छ। सो 12 अप्रिलको चाहिँ हाम्रो चाहिँ 555 र अनि त्यसपछि हाम्रो चाहिँ जेम्सी आउँदै हुनुहुन्छ। ओके होइन?
यो त हेरेको थिएँ मैले, नोटिफाई त भएको थियो टिकटकमा।
ओके, अनि कसले लिएर आउँदै हुनुहुन्छ भनेर पनि थाहा होला तपाईँलाई?
कसले लिएर आउँदै हो त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
ओके, सो त्यो पनि छोडिदिनु होइन, त्यो चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्टले लिएर आउँदै हुनुहुन्छ।
हजुर,
कतिको गीत सुन्नुहुन्छ तपाईँले जेम्सीको र 555को?
जेम्सीको खासै खास त्यही 555 भन्ने गीत चाहिँ सुने जस्तो लाग्छ जेम्सीको चाहिँ।
ओके, सो हामी चाहिँ तपाईँसँग 555कै बारेमा सोध्छौँ। ओके, सो 555को तपाईँको चाहिँ रियल नेम चाहिँ के हो?
त्यो जेम्सी नै होला नि, होइन र?
जेम्सी र 555 चाहिँ छुट्टै हो क्या?
जेम चाहिँ फरक हो, फरक हो होला। 555को नाम के पो थियो? नो आइडिया, थाहा भएन मलाई।
नो आइडिया होइन?
नो नो नो, सरी सरी, मैले खासै सुनेको छैन उसको।
अनि उहाँको गीत तपाईँ लगभग ओके कुनै गीत सुन्नुभएको छैन?
अह, त्यही तान्त्रिक चाहिँ हो कि उसको, त्यो एउटा तान्त्रिक चाहिँ हो जस्तो लागेको छ मलाई, होइन?
तान्त्रिक छ अनि
त्यस पछाडि एउटा शिवजीको भनौँ न, एउटा शिवको टाइपमा छ क्या एउटा गीत, त्यो चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन। तान्त्रिक चाहिँ हो, अरू चाहिँ थाहा भएन,
ओके, सो कस्तो छ भने चाहिँ उहाँको गीतहरू चाहिँ एकदमै चलेको हो, अनि उहाँ चलेर नै आउनु भइरहेछ यहाँ होइन।
अरू चाहिँ थाहा भएन। हजुर,
अनि के छ भने चाहिँ त्यही हो, अब हामी 12 तारिकको तपाईँले नसुन्नुभयो भने 12 तारिक चाहिँ आउनु होइन, हाम्रो इभेन्टलाई चाहिँ हाम्रो सक्सेसफुल बनाउनु।
हजुर, कति तारिक भन्नुभयो? 12 तारिक। अलराइट, होइन, हामी आउँछौँ,
अनि त्यसपछि चाहिँ तपाईँको मनपर्ने सिङ्गर पनि आउँछ होइन, आउने entertainment प्रेजेन्टले लिएर आउनुभयो त, एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्टले आएर पनि सकेर भ्याउनु भयो।
हुन्छ। स्वप्न सुमल पनि आउने कुरो जस्तो लागेको थियो, I'm not sure, होइन?
सो हामी तपाईँलाई टिकट दिन सकेनौँ होइन, तर पैसा तिरेर भए पनि आउनु अनि हाम्रो इभेन्ट सक्सेस बनाउनुहोस्।
All right, all no problem, होइन, टिकट गरेर आउँदा। नो प्रब्लम, तपाईँहरूले गर्नुभएको ल।
ल ल, धन्यवाद।
ओके, बेस्ट अफ लक। ल ल, thank you.
ल ल, एकचोटि हाई भनिदिनु है।
ल हेलो।
ल, 5 मिनट लिन सक्छ?
के को लागि?
लाइक हामीले चाहिँ एउटा इभेन्ट हुन लागेको छ 12 अप्रिलको, अनि त्यसमा चाहिँ हामीले चाहिँ यस ल थाहा रहेछ तपाईँले।
ए 12 अप्रिल भनेपछि 5:55 र ज्याउँसी होइन? ओके। अँ
सो हामी चाहिँ एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्ट चाहिँ हामीले चाहिँ इभेन्ट अर्गनाइज गर्दैछौँ।
हजुर।
सो त्यसमा चाहिँ हामीले चाहिँ ऱ्यान्डमली क्वेसन सोध्छौँ अनि तपाईँले चाहिँ सही जवाब दिनुभयो भने हामीले चाहिँ गिभ अवे गर्दैछौँ, फ्री टिकट तपाईँले पाउनुहुन्छ।
अँ ए हजुर।
सो त्यही मध्ये कुरा हुन्छ।
अँ
सो रेडी हुनुहुन्छ तपाईँ?
हुन्छ।
ओके, सो गाइज, सो हामीले चाहिँ कसले इभेन्ट अर्गनाइज गर्दैछ अनि कहाँ हुँदैछ अनि लाइक जेएमसी र हाम्रो 555को चाहिँ रियल नेम के हो, अनि त्यसको चाहिँ तपाईँले चाहिँ तिनवटा तिनवटा चाहिँ गीतको नाम चाहिँ भनिदिनु पऱ्यो, अनि तपाईँले चाहिँ एउटा टिकट चाहिँ फ्रीमा पाउनुहुन्छ।
अँ चिराग 5:55। अँ हजुर। अँ
सो तपाईँ रेडी हुनुहुन्छ?
रेडी, ल रेडी।
ओके, सो हाम्रो चाहिँ इभेन्ट चाहिँ कसले अर्गनाइज गर्दै हुनुहुन्छ?
अब एभरेस्ट के थियो यार त्यो एभरेस्ट इन्टरटेनमेन्ट खै के थियो यस्तै थियो, म त्यति एक्ज्याक्टली थाहा छैन, मैले हेरिरहेको थिएँ क्या टिकटकहरूमा होइन, अनि मैले त्यही भएर थाहा भएको किनकि 12 अप्रिलमा हुँदैछ भन्ने थाहा थियो है।
Okay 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 okay
अनि तर को कति कतितिर आउँदैछ भनेर त्यो पनि थाहा थियो।
अनि लोकेसन हाम्रो चाहिँ कतातिर होला?
स्काई क्लबहरू केमा समथिङ त्यसमा छ जस्तो लागिरहेको छ।
ओके, उहाँले दुईवटा एन्सर मिलाइसक्नु भएको छ होइन।
अँ अँ
सो हाम्रो जेएमसी र 555को तपाईँको रियल नेम?
जेएमसीको त थाहा भएन, तर 555 चाहिँ म बिग फ्यान हो, उसको नाम चाहिँ चिराग खड्का हो होइन।
Okay,
अनि मैले उसलाई पहिला पनि भेटेको थिएँ।
I think होइन, I think त सबैजनालाई चाहिँ जेएमसीको रियल भन्ने रियल नेम चाहिँ I think होइन।
अँ जेएमसीको अस्ति भर्खर मैले टिकटकमा हेरेको थिएँ क्या, उसले पोखरामा नि त्यो कन्सर्टमा उसको नाम लाइक त्यो पोस्ट गरेर ल है जेएमसी लाइक जेएमसी गुरुङ अरू जेएमसी के यस्तै समथिङ के थियो क्या।
ओके,
अँ तर उसको गीत चाहिँ थाहा छ, उसको फेमसै गीत छ नि होइन, भाइरल भएको अब एन्सरदनमा अनि होइन त्यो छ।
अलराइट, ओके। सो हामी चाहिँ ल तपाईँले चाहिँ यो एन्सर पनि मिलाउनु भयो।
हजुर।
लाइक तपाईँले अब लाइक धेरैजनालाई थाहा छैन जेएमसीको होइन, 555को थाहा छ।
अँ अँ अँ
सो अब तपाईँले चाहिँ हाम्रो 555को 5वटा गीतको नाम भन्नु पऱ्यो अनि जेएमसीको 5वटा गीतको।
अँ ओहो, पाँचवटा। मैले जेएमसीको त्यही एउटा हिट सङ हो, अनि प्लस एउटा के एउटा गीत थियो त्यसको उसको है, अब ऱ्याप सङ खै के थियो, तर 5:55 चाहिँ स्पेसली अब त्यही भैरवहरू अरू बुढी त फेमसै भइहाल्यो बुढी होइन।
ओके,
अनि बुढी yes Samadhi, thank you so much.
Okay,
And then speed त्यो पनि थियो।
अनि
मैले भिले किनकि म 555को धेरै गीत सुन्थेँ क्या पहिला, अहिले बिचमा। ओ बुढी टू, यस अहिले बुढी टू। Thank you.
Okay, so तपाईँले चाहिँ 555को चाहिँ मिलाउनु भयो होइन, जेएमसीको चाहिँ जेएमसी
अँ अँ
हुन्छ? ल ल, तपाईँले चाहिँ 555को लागि तपाईँले चाहिँ 555को तपाईँ बिगेस्ट क्रेजिएस्ट फ्यान हुनुहुँदो रहेछ होइन।
हुन्छ हस्। अँ
उहाँको तर्फबाट तपाईँलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ
ओ मैले त त्यो पनि देखाउन सक्छु क्या तपाईँहरूलाई, लाइक 555लाई मैले फोटोसुट गरेर दिएको पनि थिएँ क्या, किनकि पहिला मैले हुक्काबारमा फोटोसुट जब गर्थेँ, म पनि फोटोग्राफर हो, अनि उहाँसँग म फेस टु फेस भेटेर उहाँको फोटोसुट गरेरै मैले मेसेन्जरमा सेन्ड गरिदिएको थिएँ क्या।
ओके, अलराइट। तर तपाईँले चाहिँ
त्यो पनि मिल्छ किनकि चिराग खड्का मैले पठाएकै छु क्या, म देखाइदिन्छु तपाईँलाई। ए चिराग खड्का 555को चाहिँ म बिगेस्ट फ्यान है।
ल उहाँ चाहिँ हाम्रो चाहिँ 555को चाहिँ क्रेजिएस्ट फ्यानै हुनुहुँदो रहेछ होइन।
ल हेर्नु यहाँ, ए उहाँसँग च्याटै छ क्या।
सो अलराइट,
ए
ओके, अलराइट छ। त सो हामीले तपाईँलाई चाहिँ तपाईँ फर्स्ट विनर हुनुहुँदो रहेछ है तपाईँ।
हजुर।
सो तपाईँलाई चाहिँ हामीले चाहिँ 12 अप्रिलको चाहिँ तपाईँले चाहिँ यो लिएर टक्क लाएर होइन बाँधेर जानु।
टिकट। अँ हजुर।
अनि तपाईँ मात्र होइन, तपाईँले चाहिँ फ्रीमा पाउनुभयो, तर तपाईँले चिन्नुभएको साथीभाइहरूलाई पनि
अँ मेरो रुममा पनि रुम पार्टनरहरू छन् 555को, एकदमै जम्सीको फ्यानहरू छन् क्या, म उनीहरूले पनि लिएर आउँछु नि, किनकि हामीले अलरेडी प्लान गरिसकेको छौँ क्या, ल है यस्तो यस्तो सिङ्गरहरू आउँदैछ जानुपर्छ भन्ने कुरो भइसक्यो हाम्रो होइन, 100% झन् मैले फ्रीमा पाएँ होइन, thank you so much है।
एकदमै एकदम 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 अलराइट,
अब मेरो साथीहरू पनि लिएर आउँछु। ल हस् हुन्छ, ल thank you so much है।
अलराइट, अलराइट, ल धेरै धेरै बधाई छ। ल ल,
ल।
Hello sister, नमस्ते।
hello. नमस्ते।
ओके, सो नेपालदेखि हुनुहुन्छ होइन?
हजुर हजुर।
सो हामीले चाहिँ हाम्रो एभरेस्ट इन्टरटेनमेन्टले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ होइन, जसमा चाहिँ हाम्रो चाहिँ जेएमसी अनि तपाईँको 555 आउँदै हुनुहुन्छ। सो त्यो चाहिँ इभेन्ट चाहिँ हाम्रो चाहिँ 12 अप्रिलको हुँदैछ।
सो हामीले चाहिँ यस्तरी नै ऱ्यान्डमली हामीले भिडियो खिचेर ऱ्यान्डमली हामीले नेपाली दाजुभाइलाई भेटेर अनि ऱ्यान्डमली हामीले क्वेसन सोध्न गरेछौँ। अनि त्यस्तै हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ टिकट चाहिँ गिभ अवे गर्दैछौँ। सो हामीले चाहिँ तपाईँसँग चाहिँ लाइक जेम्सी कि त 555को नाम अनि उसको गीतहरूको नाम भन्नु पऱ्यो। अनि तपाईँले चाहिँ करेक्ट एन्सर दिनुभयो भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ है। सो तपाईँ रेडी हुनुहुन्छ?
हामी एकदम रेडी छौँ।
तपाईँहरू रेडी हुनुहुन्छ नि? ओके। सो हाम्रो चाहिँ 555को रियल नेम के होला त?
रियल नेम चाहिँ थाहा छैन साँच्चीकै।
हो, पक्का हो?
हो, थाहा छैन। 555 भनेर चाहिँ चिन्छु तर रियल नेम चाहिँ थाहा छैन।
ओके, जेम्सीको?
थाहा छैन, थाहा छैन।
ओके। सो तपाईँले चाहिँ हाम्रो लाइक कहाँ हुँदैछ यो इभेन्ट भनेर थाहा छ कि थाहा छैन तपाईँलाई?
जिरामा।
यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई म बताइदिन्छु होइन, यो चाहिँ हाम्रो चाहिँ 12 अप्रिल हुँदैछ अनि सेन्ट जुलियनको स्काई क्लबमा हुँदैछ यो इभेन्ट चाहिँ।
स्काई क्लबमा। ए
ओके। सो तपाईँले चाहिँ हामी चाहिँ यो माफ गर्छौँ होइन, तपाईँले मात्र तपाईँले 555को कि त जेम्सीको 5वटा गीतको नाम भन्नुभयो भने तपाईँले चाहिँ टिकट पाउनुहुन्छ है।
हस्
है, लाइक अहिलेसम्म हामीले चाहिँ यो गिभ अवे त कसैले पनि गरेर सबैसँग त्यो हामीले चाहिँ सबै क्वेसनको एन्सर दिँदाखेरि हामीले गिभ अवे गर्थ्यौँ। तर तपाईँले चाहिँ अहिले चाहिँ तपाईँले चाहिँ गीतको मात्र 5वटा गीतको नाम भनिदियो भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ। ओके। सो 555को 5वटा गीत चाहिँ भनिदिनु पऱ्यो।
पाँचवटा। ए बुढी, अनि अरू बुढी टू, बुढी टू, बुढी थ्री,
ओके, बुढी 1, बुढी 2, ए बुढी त बुढी 1, बुढी 2 भइसक्यो।
भयो बुढी टू, स्प्रिन स्प्रिन,
ल तिनवटा,
समाधि,
ए चारवटा भयो। अब एउटा लास्ट मिलाउनु भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ है।
अर्को मिला।
एउटा मात्र मिलाउनु पऱ्यो, एउटा मात्र। अब अलिक सोच्नु है, अलिक सोच्नु है।
सोचिराखौँ।
555को एउटा मात्र मिलाउनु पऱ्यो अब।
आगोको झिल्का, आगोको झिल्का।
ए ल, छवटा मिलाउनु भयो, छवटा मिलाइदिनु भयो।
मिल्यो मिल्यो।
सो हामीले चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै बधाई, धेरै धेरै कङ्ग्रेचुलेसन होइन।
धन्यवाद।
तपाईँले त टिकट जित्नुभयो होइन, तर तपाईँ सँगसँगै तपाईँको साथीहरू मित्रहरूले साथीहरूले पनि भन्नु होइन। तपाईँले चाहिँ हामीले चाहिँ तपाईँले एउटा टिकट दिन्छौँ हामीले चाहिँ, अनि यो टिकट चाहिँ तपाईँले चाहिँ एसके क्लबमा लिएर जानु। यो तपाईँको यो सट्टा तपाईँले अर्को टिकट पनि दिन्छ तपाईँलाई एकचोटि।
Thank you, thank you. We are coming.
So
हामी आउँदैछौँ अनि big fan, big fan, thank you. Big fan त भन्ने होला नि अब, हुन त हो।
हेलो, नमस्ते।
नमस्ते।
नेपाली हुनुहुन्छ नि?
हजुर हो त।
ओके, सो पर्फेक्ट भयो होइन।
ओके।
सो हामीले चाहिँ भिडियो रेकर्ड गर्दैछौँ एकचोटि।
हेलो।
ओके, सो हामीले चाहिँ आज चाहिँ हामीले चाहिँ इभेन्ट एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्ट चाहिँ हाम्रो चाहिँ इभेन्ट अर्गनाइज हुँदैछ होइन।
अह।
12 अप्रिलको चाहिँ हुँदैछ यो इभेन्ट। सो त्यसमा चाहिँ हाम्रो चाहिँ 555 र जेम्सी आउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँलाई चाहिँ थाहा छ नि?
अँ, थाहा छ, सुनेछु मैले।
ओके, त्यो पनि पर्फेक्टै भयो होइन।
Okay.
So हामीले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ गिभ अवे गर्दैछौँ। तपाईँले चाहिँ त्यो गिभ अवेमा चाहिँ तपाईँले चाहिँ करेक्ट करेक्ट एन्सर दिनुभयो भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ तपाईँले चाहिँ।
Okay, I will try.
तपाईँ Okay, so ready हुनुहुन्छ नि होइन?
I ready.
Okay, so तपाईँले चाहिँ जेम्सीको रियल नेम थाहा छ तपाईँले?
जेम्सीको real name I think something Basnet हुनुहुन्छ, exactly I don't know.
Basnet भनिसकेपछि सक्यो क्या होइन। त्यो Exactly सबैले चाहिँ नाम चाहिँ एक्ज्याक्टली सबैले थाहै हुँदैन होइन।
Okay. Okay.
So एउटा करेक्ट भयो। तपाईँले चाहिँ लाइक जेम्सी कि त 555को, जस्तै जेम्सीको 5वटा गीत या 555को 5वटा गीत तपाईँले मिलाउनु भयो भने, या तपाईँले जेम्सीको 3वटा र के भन्छ 555को दुईवटा गरेर 5वटा मिलाउनु तपाईँले चाहिँ फ्री तपाईँले चाहिँ टिकट पाउनुहुन्छ है। So Okay, so 555को तपाईँले चाहिँ गीतको नाम भन्नु पऱ्यो तपाईँले चाहिँ।
Okay, I will try. Budi 1, Budi 2 and बिर्सेँ अहिले।
okay, 555को दुईवटा मिलाउनु भयो है। दुईवटा।
समाधिन।
ओके, अरे बास, चारवटा भयो।
तपेन्द्र।
तपाईँले जेम्सीको भन्दा पनि भयो कि जेम्सीको पनि एउटा गीत भन्नु भने।
जेम्सीको आम्स्टरडाममा एन्ड रौसी लायो अनि चञ्चले चञ्चले गर्ने चञ्चले।
अरे ए 8वटा भयो त हौ।
दुईवटा टिकट फ्री पाउँछु जस्तो छ है।
ए दुईवटा त होइन, तपाईँले चाहिँ एउटा टिकट चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ दिन्छौँ। तपाईँले चाहिँ एउटा टिकट तपाईँले चाहिँ जित्नुभयो होइन। तपाईँले चाहिँ फ्रीमा जान पाउनुभयो होइन। तपाईँ सँगसँगै तपाईँको साथीभाइ इष्टमित्रहरूलाई पनि भन्नु, इन्फर्म गर्नु।
ओके। ओके।
हाम्रो चाहिँ यो इभेन्ट हुँदैछ 12 अप्रिलको चाहिँ।
अनि तपाईँले चाहिँ हामीले चाहिँ उपहार स्वरूप तपाईँले चाहिँ हामीले चाहिँ एउटा टिकट चाहिँ ल तपाईँले चाहिँ हामी एउटा ticket give away, एकचोटि हाई भनिदिनु होइन।
Oh my God. Okay, I'm very excited for this show. Hello.
ल भयो ल ल
नमस्ते।
नेपाली नै हुनुहुन्छ नि?
हजुर, नेपाली।
ओके, सो पर्फेक्ट भयो है। सो हामीले चाहिँ हाम्रो चाहिँ इभेन्ट हुँदैछ, लाइक हाम्रो एभरेस्ट इन्टरटेनमेन्ट प्रेजेन्टले चाहिँ हाम्रो चाहिँ इभेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँले थाहा छ कि छैन तपाईँले चाहिँ यहाँ माल्टामा के हुँदैछ भनेर?
हजुर हजुर, थाहा छ।
ओके, सो हाम्रो चाहिँ इभेन्ट हुँदैछ, त्यसमा चाहिँ हामीले चाहिँ गिभ अवे गर्दैछौँ। हामी आफ्नो नेपाली दाजुभाइहरू सबैलाई मिलेर हामीले चाहिँ क्वेसन एन्सर गर्दैछौँ।
ओके।
त्यसमा चाहिँ हामीले चाहिँ एन्सर मिलाउनेहरूलाई चाहिँ हामीले चाहिँ फ्री टिकट दिँदैछौँ।
हजुर।
सो त्यसमा चाहिँ हामी क्वेसन सोध्छौँ। So are you ready?
Yes.
पुरै रेडी हो नि? ओके, सो हामीले चाहिँ 555 र जेएमसीको दुईजना मध्ये चाहिँ कसैको पनि रियल नेम भनिदियो भने नि त्यो के भन्छ सही हो।
यस।
अनि त्यसपछि 555को चाहिँ 5वटा गीत र जेएमसीको 5वटा गीतमा चाहिँ कुनै एउटाको 5वटा गीत मिल्यो भने नि तपाईँले जित्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ 555 या जेएमसीको चाहिँ 3टा गीत या 2टा गीत गरेर पनि 5वटा गीत मिलाउनु भयो भने तपाईँले चाहिँ फ्री टिकट पाउनुहुन्छ है।
Okay. Okay. Okay.
So हाम्रो चाहिँ इभेन्ट चाहिँ हाम्रो चाहिँ कता हुँदैछ होला, लोकेसन भेन्यू भनिदिनु पर्यो।
Paceville Club. What club name? Sky Club. Yes, Sky Club.
Okay okay, so
And April 12, right?
yes yes okay.
Mm.
So हाम्रो चाहिँ 555को रियल नेम के होला? इभेन जेएमसीको पनि, जेएमसीको भए पनि होइन,
Both I don't know. गीत
गीत त थाहा होला नि होइन?
गीत गीत चाहिँ थाहा छ।
ओके, सो 555को गीत चाहिँ 5वटा गीत चाहिँ के के होला त?
मै भेटेको थिएँ यार। ढिला भइसक्यो मेरो स्टुडेन्ट मार्छ यार।
ए होइन, 555को दुईवटा तिनवटा भने नि हुन्छ, जेएमसीको दुईवटा तिनवटा गरेर पनि 5वटा मिल्यो भने पनि भयो क्या।
हँ? जेएमसीको 555को मलाई गीतै याद छैन क्या
ओके, जेएमसी के
जेएमसीको आम्स्टरडम।
आम्स्टरडममा
अनि त्यसपछि वाट रौसीले लायो।
टु
अनि त्यसपछि अर्को
आउँछ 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 आउँछ, दुईवटा मिलिसक्यो, आउँछ,
अर्को थियो। आउँछ आउँछ। अर्को एउटा दुबईमा गरेको के थियो त्यसको
आयो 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 आयो, तिनवटा।
रन्डो समथिङ यस्तै के छ।
ओके, तिनवटा।
अनि अर्को
मैले 555को चाहिँ एउटा हिन्ट दिन्छु है, एकदमै चलेको गीत हो क्या, एकदमै चलेको गीत हो क्या त्यो, लाइक त्यो छ, त्यो चाहिँ I think आउनुपर्ने गीत हो त्यो।
ओके ओके। के आउनुपर्ने?
तिनवटा मिल्यो है, अँ तिनवटा, जेएमसीको तिनवटा होइन, 555को भने नि हुन्छ क्या, त्यही भएर भनेको 555को।
सबै जेम्सको हुने। अर्को कुन थियो? ओके, चञ्चले चञ्चले गण्डकी अञ्चले, राइट।
ओके, चारवटा,
अनि एउटा एउटा
चारवटा भयो। अब 555को पनि भइदियो त भइहाल्यो नि होइन।
कुन
बुढी।
बुढी? यस, ए बुढी, यस यस यस।
राइट, सो उहाँले चाहिँ जेएमसी र 555 चाहिँ 5वटा चाहिँ मिलाउनु भयो है। के गर्दा हुन्छ त होइन?
मलाई जान दिँदा हुन्छ नि।
जान दिँदा होइन, अँ होइन, नजिते पनि। Okay, so done.
Done.
So ल, राइट, भइहाल्यो नि त होइन। So thank you so much for your time होइन, आउनुपर्छ है, ल भेटौँला।
Thank you, thank you.